बालेन शाह र नेपालको लागि जापानी राजदूतसँग भेटघाट भएको छ। भेटघाटको क्रममा निकै सकारात्मक कुरा भएको छ भने आपसी विकास, समझदारी र जनस्तरको लागि सँगसँगै सहरी विकासको लागि पनि केही कुराहरू साझेदार गर्ने तयारी गरेको बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले नेपालको लागि जापानका राजदूत मायादा तोरुसँग शिष्टता भेटघाट भएको बुधबार प्रमुख शाहकै कार्यकक्षमा भेटघाट भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। भेटको क्रममा विकास निर्माण, विकास व्यवस्थापन र सुविधा वितरणको लागि आपसी अभ्यास र सिकाइको विषयमा द्विपक्षीय कुराकानी भएको बताएको हो। कुराकानीको क्रममा प्रमुख शाहले काठमाडौँको संस्कृति र पहिचानको बारे उल्लेख गरेका थिए भने सांस्कृतिक सम्पदा, मौलिक खानेकुरासँग सामाजिक र सांस्कृतिक जीवनको सम्बन्धमा समेत कुरा उठाएको जानकारी दिएको छ। सो अवसरमा राजदूत तोरुले भने काठमाडौँ र जापानको सहरहरूमा बीचमा सहरी आचरण सम्बन्धी र सम्बन्ध आपसी ज्ञान सिप आदान प्रदानको प्रशस्त सम्भावना रहेको उल्लेख गरेको बताएको छ। यो भेटलाई निकै सकारात्मक समेत लिइरहेको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह निकै विवादमा परेका छन्। 1900 त उनले आफ्नै कारण विवादमा तानिनु परेको धेरैले जिकिर गरिरहेका छन्। महानगरपालिकाका प्रमुख बालेन्द्र शाह भने स्वतन्त्रबाट जितेका मेयर हुन्, तर त्यसै बीचमा उनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि अहिले देखिएका मेयर बालेन्द्र शाह र पार्टीगत आएका व्यक्तिहरूबाट उनले लडिराख्नु परेको छ। त्यसै अवस्थामा कहिलेकाहीँ काम गर्ने कुरा, सङ्घर्ष र राजनीतिक दलसँग आबद्ध र स्वतन्त्रको भावना आचार संहिता सँगसँगै पार्टीको नीतिसँग फरक धार भएकै कारण काठमाडौँ महानगरपालिका विवादमा तानिने गरेको छ। यसै लामो समयको विवादपछि यति बेला अन्ततः काठमाडौँ महानगरमा भने अर्को खुसी छाउन थालेको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुनिता डङ्गोल उपमेयर सँगै एकै धारमा देखिन थालेपछि फेरि प्रशंसा हुन थालेको हो। काठमाडौँ महानगरपालिकाभित्र खुलेर काम गर्नुपर्ने धेरै काम छन्, तर त्यसको चुनौतीको सामना गरिरहेका मेयर बालेन्द्र शाहको भने कहिलेकाहीँ विभिन्न खालका समाचारहरू आउने गरेको छ। त्यसबीचमा महानगरपालिकाले भने कुनै प्रतिक्रिया दिएको छैन, तर आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र नेपालका लागि जापानी राजदूतसँगको भेटघाटले भने सहरी विकास व्यवस्थापन र निर्माणसँगका विभिन्न कुराहरूलाई साझेदार गर्ने र सकारात्मक कुरामा सम्झौता भएको बताएको हो। भेटको क्रममा सहरी विकास निर्माण, विकास व्यवस्थापन र सुविधा वितरणको आपसी अभ्यास र सिकाइको विषयमा विशेष केन्द्रित रहेर कुराकानी गरिएको थियो भने सांस्कृतिकसँग पनि नजिक रहेर केही विषयहरू कुरा भएको महानगरपालिकाले जनाएको छ।